म जन्मेको घर गाउँहरू चाहिँ यस्तो छ। यहाँ गर्दै सबैतिर गर्ने। गुड मर्निङ, नमस्ते, नमस्कार। ट्राभलिङ भ्लगबाट फेरि नयाँ भ्लग लिएर म आइसकेको छु राजेन्द्र राई। अहिले चाहिँ म यो मेरो हिल साइड गाउँमा म जन्मेको घर चाहिँ यो हो। अनि यहाँनिर गाउँघरको दृश्य चाहिँ यस्तो छ। पहिला हामीले धान रोपेर फलाउने खेतहरू चाहिँ यस्तो भएछ अहिले। राइट, 10-12 वर्ष पछाडि आउँदाखेरि गाउँमा आउँदाखेरिको अवस्था चाहिँ यस्तो छ।
होइन है, 1.5 वर्ष होला।
बाटोको हालत। बाक्सिलाबाट हामी यहाँ हुलुम डुङडुङसम्म चाहिँ हिँडेर आज आएको। अर्ली मर्निङ पानी परेर अलिकति बाटो पनि चिप्लो चिप्लो। हाम्रो पहिला यहाँ कुवा थियो है,
कुवा
पहिलाको कुवाको
कुवा पानी खाने बाटो है माइ।
यहाँ
दुई चार यस्तो बनाउनु हेर्नु न।
चाहिँ अब
यो ठाउँमा
उतिसेको यो ट्याङ्की पानी स्टोर गर्ने ट्याङ्की होला सायद। यो पानी चाहिँ यतातिर अहिले प्रशस्तै छ बर्खा स्कुल बर्खाको।
बिस्तारै नलड्छ है पकड्न चिप्लो छ नि बाटो।
अब उता डुङडुङ जानु चाहिँ कताबाट त
उताबाट लेडी जाउँ
हुलुम।
यहाँबाट यस्तो उता बाटो हाम्रो घर
अब उतिसेबाट उँधो हुलुम जाने बाटो, मेरो जन्म थलो अनि जन्म घर जाँदैछु म चाहिँ।
हाम्रो घर
यहाँबाट बाटो चाहिँ यस्तो रहेछ, चिप्लो बर्खाको बाटो। स्पेसल्ली म जन्मेको घर गाउँहरू चाहिँ यस्तो छ यहाँनिर। अनि यहाँ हाम्रो माथिल्लो अङ्कलहरूको घर, त्यो सुरेश दाईको घर र पल्लो छेउको चाहिँ ज्ञानु दाईको घर। अनि यो माथि हामीले खेती गर्ने गाउँघर वन पाखाहरू चाहिँ यस्तो छ। यो चाहिँ मैले माथि उतिसेबाट चाहिँ यो भिडियो लिइरहेको छु। दाईहरूको घर बिचमा सुरेश दाईहरूको र यहाँ तल देखेको चाहिँ हाम्रो अङ्कल दाईहरूको हाम्रो घरहरूको भिडियो। उतिसेको यो वल्लो छेउबाट चाहिँ मैले यहाँ भिडियो क्लिपहरू मैले लिएँ। अब भरे एकछिनमा जानेछु म चाहिँ त्यतातिर चाहिँ। अहिले चाहिँ यता पछाडि आउँदा यहाँ मेरो मिसेस, हामी हाम्रो फ्यामिलीको आज 1 विक ट्राभल टुरमा हामी गाउँघरतिर आएको छौँ। अहिले चाहिँ हामी अब यहाँबाट उता डुङडुङतिर जान्छौँ।
भले उता पनि
उतिसे अहिले हामी यहाँ चाहिँ ठुलो बरको रुख छ।
यो चाहिँ के को रहेछ यो खै
कुन यो भूमे थान होला उतिसेको। हाम्रो सरमन दाईको घर, विशाल दाईको घर, भैरव दाईको घर। यहाँ हाम्रो विशाल दाईको घरहरू, गोरुहरू तपाईँहरू यता हुनुहुँदो रहेछ। यहाँ चाहिँ अलैँची खेती सबै अहिले माथि उतिसे मुनि चाहिँ अलैँची खेतीहरू लाउनु भएको छ, एकदमै रमाइलो।
होइन,
उतिसेबाट हाम्रो यो पहिला चाहिँ बस्तु हिँडाइन्थ्यो हामीले यहाँ।
कोही यो बाटो हामी जान्छौँ उयो पर हामी।
खुल्लै छ नि भिडियो। एक बलाङ हो, केही हुँदैन, अलिअलि लड्दा।
युट्युबर लड्नुभयो, उठाउनुको हत्ते हो। म सानोमा आउनु चाहिँ युट्युबर मोटो उठाउनै गाह्रो भयो मलाई।
गाउँघरको दृश्यहरू कैद गर्दै अहिले अब धेरै पछि आएको यो एउटा फ्युचर मेमोरियल सम्झनाको लागि। कति देश परदेशमा हुने साथीहरूलाई पनि हामी हाम्रो गाउँघर मैले यहाँ ट्राभलिङ भ्लगबाट देखाउने जमर्को गरिरहेको छु। तर जङ्गलले गर्दा गाउँघर चाहिँ पिटिक्कै देखिँदैन रहेछ। अहिले चाहिँ पुरै उतिस घारी उतिस घारी। अब हामी लेउ लागिरहेछ बाटोमा, अब एक बल्डिङ लडिसक्यो। यो चाहिँ डुङडुङ बाटोको दृश्य। यहाँ ठाँटी बाइक हिँड्ने बाटो चाहिँ तल रहेछ। हजुर धन दाइकोमा आइपुग्यो। होइन, हामी मात्रै छैन, भाइ मम्मीहरू चाहिँ अर्को महिना आउनुहुन्छ। डुङडुङ त यो रहेछ नि त। छैन, हामी एक्कासी आएको। हजुर, अचानक त्यो बाटो बिग्रेकोलाई चाहिँ आइपुग्नुपर्छ। अहिले चाहिँ हाम्रो गाउँघरमा चाहिँ मकैको ठाँक्रा चाहिँ यसरी लगाइन्छ। अहिले चाहिँ हामी यहाँ गाउँघरमा छौँ अनि यहाँ हाम्रो दाइको घरमा खाना खायो। अहिले अब हामी भाइ अहिले आउँछ हामी। त्यहाँ ज्ञानु दाइले उता कता घुम्न जाने भन्दै हुनुहुन्छ कि, त्यही भएर
के यो
हुलुमतिर जाँदै गरेको डुङडुङबाट हामी चाहिँ
भेट बेइज्जत नगरे खान्छ प्यान लाउनु।
अहिले चाहिँ हामी यहाँ डुङडुङबाट अब हुलुमतिर जाँदै गरेको, डुङडुङ पाखा तेर्सो गाउँघरको
म त्यो हाल्दिनँ भने
दृश्यहरू। आराम हुनुहुन्छ नि? ल हाम्रो पहिला एक्लो घरको कुवा सरवन दाइको घरमा आइपुग्यो हामी चाहिँ। पानी पहिलाको अगाडिको घरको हाम्रो पानी कुवा। अहिले चाहिँ हामी एक्लै घरबाट अब डुङडुङबाट हुलुम जाँदै गरेको अहिले हामी। भेटिँदो रहेछ हौ नाना, भेटिँदो रहेछ। कोदोहरू कोदोहरू छ। हुलुमे माइलाको घर, हुलुमे माइलाको घर आइपुग्यो। अहिले चाहिँ गलीहरूको गोठहरूको अवस्था यस्तो छ। हो हाम्रो बुढो मान्छे यहाँ हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ बुढो मान्छे? दाजु नमस्ते। यता पहिला चिनजान गर न, यता बडाहरूसँग आऊ त।
दाजु नमस्ते। हामी गाउँबाट यहाँ बतासेर आइपुग्यौँ।
के थियो?
कर्म घर यो हाम्रो, मेरो हस्बेन्डको घर आइयो। यहाँ यस्तै छ हाम्रो घर, खोटाङको घर, सप्तेश्वर रक्सिलाको है। छोराछोरीहरू जन्मेको घर। एउटा छोरा चाहिँ कान्छा छोरा लडेको ठाउँ चाहिँ यही हो। अहिले हाम्रो यस्तो छ, यहाँनिर भैँसी पाल्थ्यौँ। मेरो बुढोको घरको
मा।
पनि पहिलेकै रहेछ र।
लाउनु भएछ दाइहरूले, राम्रो रहेछ
पुर्ख्यौली घर। अहिले हामी यता हुलुम डुङडुङ सप्तेश्वरमा आएको छौँ र यहाँनिरको हामीले पछि एउटा सम्झनाको लागि फ्युचरमा एउटा मेमोरियल सम्झनाको लागि भिडियो बनाइरहेका छौँ।
यो ट्याक्सी जाने होइन, तिमीले जानु कहाँ जान्छ?
र गाउँघर चाहिँ यस्तो छ। यता स्कुल्सहरू पनि देखा न, यहाँ चाहिँ ठुल्ठुलो खिरोको रुख थियो, त्यो चाहिँ अहिले गएको छ। ज्ञान त यता एउटा पछि फ्युचर र मेमोरियलको लागि सम्झनाको लागि गाउँघरको भिडियो पनि बन्दैछ। ओइ त्यतै यता छोरा ल एकछिनमा गफ गरौँ है भाउजू, अहिले आउँछौँ हामी। डाँडा चाहिँ अहिले जङ्गलै जङ्गल रहेछ, बाइक राख्ने ठाउँ यहाँहरूको हाम्रो घर। अहिले चाहिँ हामी अब गाउँघरको पछि एउटा सम्झनाको लागि भिडियो क्लिपहरू पनि यहाँ लिँदै हुलुमबाट नाम्लु ठाँटीसम्मको डेस्टिनेसन, त्यहाँबाट हामी फेरि सानो कामले गर्दा फेरिसम्म जाने कुरा छ। कोदोबारी गाउँघरको चाहिँ मेरो जन्म ठाउँहरू चाहिँ यो चाहिँ नाम्लु मुनाको घर छ। कोदो बहिनीहरूको घरमा रबिनहरूको घरमा आइपुग्यो अहिले। कसकोमा बस्ने कसकोमा नबस्ने, गाउँमा बसी त यस्तो हुन्छ। ट्राभल गर्नु त गाउँमै बेटर हो,
सामसिङको पनि
धेरै कता हुन्छ।
उठ्यो बस्ने बस्यो, अनि आज चाहिँ यसो खुट्टा जस्तो छ।
घरमा रबिन भाइहरूको घरबाट अब ठाँटीतिर जाँदैछौँ। ए यो त
कहाँ
हाम्रो भगीरथ थोबोहरूको घर चाहिँ अहिले यस्तो भएको छ, मान्छे नभएपछि गाउँघरमा। अहिले हामी चाहिँ नाम्लु ओह्रालो ठाँटीतिर जाँदै हो। यो पुरानो हाम्रो साबिकको बाटो चाहिँ अहिले यस्तो रहेछ। यहाँ नस्पाती फेदतिर आइयो। अहिले हामी
टाढो छ त यहाँ त।
ठाँटी ओह्रालो झर्दै अहिले हामी यहाँबाट रियल अहिले जे बोलेको छ त्यो हाल्यो भने मात्रै अलिक भ्यू पनि जान्छ अनि ऊ पनि हुन्छ। अहिले चाहिँ हामी हुलुमबाट ठाँटीमा आइसकेको छौँ। हाम्रो कामदेव सोल्टीको घर,
बाउले पनि त्यही भन्नुहुन्छ।
चारजना बस्नुहुन्छ उठ्नुहुन्छ
हाम्रो काइँला चुपोको नाम।
अर्को बाटो आउने फेरि
अहिले ठाँटीबाट हामीले चाहिँ छेरा अनि यता माथि डुङडुङतिरको
उहाँको बाउको नाम होइन,
दृश्य। यहाँ चाहिँ हाम्रो लोकल काँक्राहरू पनि खाने लोकल काँक्रा खाने
अर्को सानो काँक्रा खाँदा हुन्थ्यो नि त। यो अहिले खाना खाएको यत्रो खाइसकिन्छ।
एकछिन
आफ्नो हाम्रो सबिन नाना जित भेनाको घरमा लोकल काँक्रा अब खाँदै गाउँघरको काँक्रा।
लोकल
त्यसो भन्छ
हो कि क्या हो
खेलाएको थियो, कति घाँस काटेर आएको।
त्यो? त्यतिकै राख्नु त भरे खानु, त्यो आधी खाउँ।
सट्ट यहाँ चाहिँ
त्यो फेरि बोक्दै आउनुहुन्छ नि तपाईँ त फेरि।
हुन्छ, केही हुँदैन, म त्यतिकै गाह्रो।
म त हिजो त पर त यसो गर्नु न, यो एकैछिनमा टोक्नु पऱ्यो
भाइ र म यहाँ दुईजना छौँ र भेनाहरू जित भेनाहरू चाहिँ पछाडि हुनुहुन्छ। हजुर मलाई नि लेख्छ। अहिले चाहिँ हामी यहाँ सप्तेश्वर गाउँमा भेटघाट कार्यक्रम गर्दै सबैतिर गर्न पछि एउटा सम्झनाको लागि
ल भन्नु।
सबैलाई देखाउँदा भोलि हुलुमको ढाड चाहिँ यस्तो छ अहिले।
मस्त सफा छ भने त्यो बाखर बस्तीहरू
त्यही आउँछ कि के हो, त्यहाँ खत्रै भएछ नि। घर छोरी खोइ बाबा कहाँ जानुभयो बाबा चाहिँ? यता हाई गर्नु त, यता हौ छोरी, यहाँ हेर्नु न। हाई। छोरीले गेम खेलेको निस्क्यो हौ। मम्मी कहाँ जानुभयो?
टमाटर हेर्नु न।
हामी जान्छौँ, नउठाउनु अहिले, एकछिन आउँछौँ। अर्को छोरी तलबाट आउँदै हुनुहुँदो रहेछ। तलको बोटहरू, ज्ञानु दाइको घरमा यता सुँगुर खोर पहिलाकै, यहाँ पुरानो सुँगुर खोर। अहिले चाहिँ अब ज्ञानु दाईहरूको घरबाट यदुराज दाईको घरतिर जाँदै गरेको। यहाँ तलबाट देउराली डाँडातिरको दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ सबै देउराली चाहिँ तल हुलुङ डुङडुङबाट चाहिँ जङ्गलै जङ्गल भएको कारणले पहिलाको जस्तो डेन्जर चाहिँ रहेन। यहाँनिर ज्ञानु दाईको घरहरू छ र यहाँ सुरेश दाईहरूको घर, यहाँ यदुराज दाईको घर। हामीले यता मुनितिर देवी थानतिरको सिनहरू चाहिँ यस्तो छ अहिले जङ्गल भएको कारणले गर्दाखेरि देवीथान पुरै जङ्गल छ। त्यो चाहिँ पहिला पुरानो साबिकको नाम्लु जाने बाटो, अहिले रोड त्यतैबाट छ। यतिरज दाइहरूको घरमा अब हामी यतिरज दाइ घर आइसकेको छौँ। अहिले चाहिँ
हाम्रो ज्वाइँले
ल फाइनल्ली अब हामी चाहिँ यहाँ 2-3 दिनको बसाइ गरेर जाँदैछौँ। भेनाले यहाँ हेल्प गर्दै हुन्छ झोला चाहिँ चिउरी खर्कसम्म पुऱ्याउनलाई।
बोकेर दिनुहुन्छ चिउरी
अनि हामी आज बेलुकी चाहिँ चिउरी खर्कमा बसेर भोलि बिहानको गाडीमा चाहिँ हामी तल झर्छौँ।
यति छ यी ज्वाइँले त ज्यान त टिपेर खुवाएको
अहिले हुलुमबाट देउरालीतिरको दृश्य चाहिँ यस्तो छ।
कस्तो हुन्छ होला हौ।
यो पुछेको हो, पुछेरै सोध्नु हुने अरे।
त्यो छोरी त्यो झोला लानु ल ब्याग।
मामा दाइ यता पोपो
खानु लाग्यो।
खोइ कान्छी छोरी चाहिँ खोइ, कान्छी बहिनी खोइ,
हातमा बोक्नुपर्छ काट्छ भात।
ठुली छोरी यहाँ, कान्छी छोरी भित्र। अब हामी जाँदैछौँ। छोरी ल राम्ररी पढ्नु है, हामी जान्छौँ, अर्कोचोटि आउँछु फेरि म। ल